ल हेर्नुहोस्, आज हामी सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट निकाल्न जाँदैछौँ, जुन हामीले हाम्रो विद्यालयमा छँदा कक्षा 7-8 बाटै यो सिम्पल इन्ट्रेस्टको हिसाबहरू गर्दै आएका छौँ। तपाईँले 10मा पनि गर्नुभयो होला है। त्यही कुरालाई हामीले आज फर्मुला प्रयोग गरेर हामी गर्छौँ। फर्मुला त तपाईँको त्यहीँ पनि थियो, तपाईँकै किताबमा पनि थियो। जस्तै पी पनि दियो, टी पनि दियो, आई पनि दियो भने के हुन्छ, अथवा रेट हो है यो, इन्ट्रेस्ट रेट हो यो, आर हो है यो, फेरि तपाईँहरू आई भन्नु होला, इन्ट्रेस्ट रेट हो है, ब्याजदर भनेको। अनि यो तिनटै दिइसकेपछि सिम्पल इन्ट्रेस्ट निकाल्ने फर्मुला त धेरै सजिलो थियो। पिटिआर अपन के थियो, 100 हो। हामीले यहाँ गर्ने पनि त्यही नै हो, ठिक छ। एउटा सिम्पल इन्ट्रेस्ट, अब अर्को कम्पाउन्ड इन्ट्रेस्ट भन्ने बुझ्न पऱ्यो पहिला है। यहाँ मदन भाइले INTE लेख्नुपर्ने, अर्कै लेखिदिएछ INTEREST। ल बुझ्नुभयो नि है। अब पहिला सिम्पल इन्ट्रेस्ट भन्ने बुझ्नुभयो, कम्पाउन्ड इन्ट्रेस्ट भन्ने पनि बुझ्नुभयो। अब हामीसँग यी डेटाहरू पनि छन्, अब यसलाई प्रयोग गरेर यहाँ फर्मुला लगाएर कसरी काम गर्ने भन्ने मात्रै कुरा हो। यो त सजिलो छ, यसलाई धेरै नअल्मल्यौँ, यसमा फर्मुला लगाइदिइहालौँ है। यो त के हो, पिटिआर अपन 100 हो नि होइन, भनेपछि is equal to गर्नु पऱ्यो, त्यसपछि ब्राकेट ओपन गर्नु पऱ्यो। किन ब्राकेट ओपन गरेको भने हामीले 100लाई त डिभाइड गर्नु छ नि त फेरि। ल यो पी मल्टिप्लाई टी भनेको टाइम, मल्टिप्लाई are भनेको रेट, ठिक छ, ब्राकेट क्लोज। अब केले डिभाइड गर्ने, 100ले। ल आयो। ल सबैको एउटै फर्मुला भएपछि ड्र्याग एन्ड ड्रप गरे नि हुन्छ, नभए चाहिँ ड्र्याग एन्ड ड्रप गरे पनि गर्नु, छैन भने कन्ट्रोल थिचेर यसमा गएर डबल क्लिक गरिदिनु भयो भने सबै आउँछ। ल मैले चाहिँ डबल क्लिक गरेँ, सजिलो तरिका त्यो, घिसार्दै जानु पर्दैन के। जस्तै अहिलेसम्म त हामीसँग 5वटा मात्रै यो नेम लिस्ट छ र पो घिसार्दै आयो, 100जनाको पनि घिसार्दै आउने त नआउने, के गर्ने, फर्स्टमा थिच्ने, अनि यसरी चाहिँ कन्ट्रोल थिच्ने, यहाँ यस्तो प्लस जस्तो आइकन आउँछ, घिसार्ने जस्तै हामीले ड्र्याग गर्ने जस्तै आउँछ, त्यसमा डबल क्लिक गरिदिएपछि सबै भरिन्छ। ल यो पनि एउटा सिक्न पर्ने कुरा हो। अब कम्पाउन्ड इन्ट्रेस्ट भनेर हेर्नुहोस्, अब कम्पाउन्ड इन्ट्रेस्ट भनेको चाहिँ तपाईँको के हो भने त के बुझ्नु भएको कम्पाउन्ड इन्ट्रेस्ट भने अहिलेसम्म तपाईँले पढेर? ल एकजनाले मलाई भन्ने कोसिस गर्नुहोस् त, सिम्पल इन्ट्रेस्ट भने त यो पिटिआर अपन 100 भयो, सामान्य ब्याजदर हामीले चाहिँ जस्तै मानौँ तपाईँले ब्याङ्कमा लगेर चाहिँ 100 रुपियाँ राख्नु, 1000 रुपियाँ राख्नुभयो भने है, तपाईँले 1000 रुपियाँ ब्याङ्कमा लगेर राख्नुभयो, 10% ब्याज दियो यसरी नै, कति वर्षको लागि लगेर राख्नुभयो, 5 वर्षको लागि लगेर राख्नुभयो भने एक वर्षको निकाल्ने हो नि त पहिला होइन। एक वर्षमा तपाईँले पाउने ब्याज भनेको चाहिँ के हो, के हो त्यो चाहिँ तपाईँको चाहिँ ब्याजसहितको चाहिँ तपाईँको एक वर्षमा पाउने ब्याज मात्रै तपाईँको के हो त हाम्रो इन्ट्रेस्ट भयो। इन्ट्रेस्ट भने ब्याज हो नि त होइन। जस्तै तपाईँले चाहिँ हेर्नु न, यहाँ देखिहाल्यो नि, यदि 16 को रेटमा 5 वर्षको लागि कति हो यो 1 2 3 4 5 3 लाख रुपियाँ लगेर राख्नुभयो भने कति हुँदो रहेछ, 2,40,000 रुपियाँ हुँदो रहेछ। 1,80,000 लगेर राख्नुभयो भने 3 वर्षको लागि 86,400 हुँदो रहेछ। यसलाई यो चाहिँ हाम्रो इन्ट्रेस्ट मात्रै भयो। ध्यान दिएर सुन्नु है, आफै बोल्दै बस्छ कि पछाडि फेरि। यहाँ फर्मुला मात्रै निकालेर, यहाँ हिसाब मात्रै निकालेर हुँदैन कि, बुझेर निकाल्नुपर्छ के। यहाँ निकाल्नलाई त के गाह्रो छ र, अहिले मैले यहाँ सिकाइदिन्छु, भिडियो मोबाइलमा आइहाल्छ, हेऱ्यो त्यहाँ गुइँ गुइँ टाइप गरिदियो निस्किहाल्छ, तर बुझेर निकाल्न पऱ्यो नि, योसँग रिलेटेड अरू हिसाब गर्न सक्नु पऱ्यो, त्यो हो कि कुरा है। यो त ल किताबमै छ, यो बुकमै छ, भिडियोमा पनि आइहाल्छ भनेर चाहिँ हुँदैन, बुझ्नु पऱ्यो। सिम्पल इन्ट्रेस्ट भन्ने के हो, ब्याज मात्रै हो, तपाईँको यो पैसाको यो पैसा मात्रै इन्ट्रेस्ट हो, बुझ्नुभयो नि। अब कम्पाउन्ड इन्ट्रेस्ट भन्ने के हो, ल एकजनाले बुझाउनु भने कोही पनि बुझाउँदैन, फेरि सबै पढायो भन्छ। कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो, ब्याजको पनि ब्याज हो कि अब, हो कि होइन? ब्याजको जस्तै यसको पनि ब्याज आउन थाल्छ कि अब तपाईँको बुझ्नुभयो नि? जसलाई हामी के भन्छौँ? कम्पाउन्ड इन्ट्रेस्ट भनेर भन्छौँ। तपाईँले इन्ट्रेस्ट मात्रै यति 5 वर्षमा यति पाउनुभयो भने अब कम्पाउन्ड इन्ट्रेस्ट भनेको ब्याजको ब्याज पनि कति पाउनुभयो त नि, अब त्यो निकाल्नु पऱ्यो नि त होइन? ब्याजको ब्याजसहित कति पाउनुभयो तपाईँले, त्यो हामी यहाँ निकाल्छौँ। जस्तै तपाईँलाई एउटा इक्जाम्पल मैले दिन्छु। जस्तै हामी हिउँ खेल्न गइयो अथवा चाहिँ कतै गइयो भने माथिबाट चाहिँ हिउँको डल्लो चाहिँ हामीले गुडाउँदै गरियो भने हेर्नु न, पहिला सानो डल्लो यसरी गुड्छ हिउँमा पल्टिँदै, होइन? हो कि होइन? अब त्यो गुड्दै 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 के हुन्छ? अब त्यसले हिउँलाई बोक्दै बोक्दै डल्लो के हुँदै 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 जान्छ, के हुँदै जान्छ? ठुलो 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 हुँदै जान्छ। हो, कम्पाउन्ड इन्ट्रेस्ट भनेको ठ्याक्कै के हो? त्यही हो। बुझ्नुभयो नि? जसले चाहिँ आफ्नो प्रिन्सिपल त भइ नै हाल्यो, इन्ट्रेस्टको पनि इन्ट्रेस्ट यसले निकाल्न थाल्छ भन्न खोजेको, बुझ्यो नि? भनेको सबभन्दा त राम्रो पैसा कहाँ हुने रहेछ? कम्पाउन्ड इन्ट्रेस्टमा पनि हुने रहेछ। भनेको कम्पाउन्ड इन्ट्रेस्टले चाहिँ ब्याजको पनि ब्याज निकाल्नलाई चाहिँ हेल्प गर्ने रहेछ भनेर बुझ्नु होला है। ल अब हामी निकाल्छौँ। अब कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने नि फर्मुलाबाटै हो, सिआई भन्छ सर्टकटमा, होइन? अब के छ त? इक्वल्स टु, हेर्नुहोस् है, अब के छ, के हुन्छ तपाईँको चाहिँ कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला? पी चाहियो होइन? इक्वल्स टु पी भनेको तपाईँको आफ्नो प्रिन्सिपल हो। पी भनेको ब्राकेट ओपन गर्नु पर्यो तपाईँको त्यो वान भनेको के हो अहिले म भन्छु तपाईँहरूलाई, प्लस त्यसपछि गएर फेरि ब्राकेट ओपन। अब के चाहियो हामीलाई? रेट चाहियो होइन? इन्ट्रेस्ट रेट चाहियो। हाम्रो रेट कति हो? 16 हो। अब केले डिभाइड गर्नु पर्यो? 100, फर्मुलाको 100 छ, ठिक छ। अब यसलाई ब्राकेट क्लोज गरेर एउटा तपाईँको चाहिँ अब फेरि हामी एउटा यसको क्लोज हेर्नु, यहाँ दुईवटा क्लोज छ नि, यो ब्राउन भनेको ब्राउनको क्लोज, ब्ल्याक भनेको ब्ल्याकको क्लोज, बुझ्यो? कहाँबाट आयो दुईवटा? एउटा मात्रै किन नगरे भने, एउटा मात्रै गऱ्यो भने के को क्लोज भयो? यसको मात्रै क्लोज भयो। अब यसलाई पनि क्लोज गर्नु पऱ्यो नि, अब यसलाई क्लोज गर्नु परेपछि फेरि अर्को क्लोज लगाउनु पऱ्यो। अब त्यसपछि के गर्ने त? के गर्ने? टाइमलाई चाहिँ पावर टाइम गर्ने। अब कति वर्षले दिएको हामीले? 5 वर्षलाई। जस्तै अब त्यो पावरको सिम्बल लिएर आउने, यो भनेको चाहिँ तपाईँको पावर भने जस्तो, स्क्वायर भने जस्तो, क्युब भने जस्तो त्यो हो। कति वर्षलाई दियो? टाइममा जाउँ हो, G6मा गएर अब के घटाउने? हो, फेरि माइनस प्रिन्सिपललाई हामी घटाइदियौँ भने यो भनेको F6लाई घटाइयो भने के हुन्छ? अब हाम्रो सरी किन निस्केन, कहाँ मिस्टेक भयो हेर्नुहोस् है। कम्पाउन्ड इन्ट्रेस्ट ठिक छ, सिम्पल इन्ट्रेस्ट ठिक छ, यति यति 3 लाखको 5 यति यति भयो।
Principal multiply
ल ठिक छ। हाम्रो यहाँ फर्मुला एउटा मिस्टेक भयो, हामीले के गर्नु पऱ्यो? प्रिन्सिपललाई मल्टिप्लाई गर्नु पऱ्यो नि यहाँ चाहिँ। हेर्नुहोस् त, एउटा चिज बिग्रियो भने फर्मुला त कता बाटो लाग्छ, बाटो लाग्छ। ल हेर्नु, F6 principal भनेको हाम्रो कुन सेलमा छ? F6 into 1 plus rate divide 100 power time minus principal गऱ्यो भने कम्पाउन्ड इन्ट्रेस्टको चाहिँ निस्किँदो रहेछ। यो फर्मुला हो। अब यो फर्मुलालाई मैले तपाईँलाई कसरी बुझाउने त? F6 भनेको तपाईँको प्रिन्सिपल भइहाल्यो, बुझाउनै परेन। 1 भनेको चाहिँ तपाईँको मूलधनको हो क्या यो 1 भने। हामीले त आफ्नो मूलधनमा जोडिएर पाउनु पऱ्यो नि त यी चिजहरू, हो कि होइन? जस्तै अब हामीले सिम्पल इन्ट्रेस्टमा चाहिँ के गर्छौँ? ब्याज मात्रै पाउँछौँ, भनेको यो जोडिँदैन। जस्तै हामीले चाहिँ ब्याङ्कमा चाहिँ 1 लाख रुपियाँ राख्यौँ भने अब हामीले चाहिँ 1 लाखको चाहिँ 10% ब्याज लिन चाहिँ गयौँ भने 1 लाखको 10%ले कति हुन्छ एक महिनामा? 10,000 होला, होइन? हो कि होइन? अब हामी 10,000 मात्रै पाउने भनेको इन्ट्रेस्ट भयो यसरी, होइन? इन्ट्रेस्ट। अब कम्पाउन्ड इन्ट्रेस्ट भनेको चाहिँ के हो भने तपाईँको मूलधन पनि त्यहाँ मूलधनको पनि पाउने हो क्या त्यहाँ, बुझ्नुभयो नि? जस्तै तपाईँको मूलधन त खासमा कुन हो? 30,000 हो नि, प्रिन्सिपल हो नि। त्यो चाहिँ यसमा के हुँदैन, काउन्ट हुँदैन। कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ के हुन्छ, त्यो पनि काउन्ट भएर चाहिँ तपाईँले के गर्नुहुन्छ, रकम पाउनुहुन्छ, बुझ्नुभयो? ल अब एकपटक इन्टर हानेर हेरौँ, हामीले यहाँ मल्टिप्लाईको बिर्स्यो है। अब यो S6 भनेको तपाईँको केलाई रेटलाई होइन, रेटलाई रेट डिभाइड बाई 100 हुनु पर्यो। त्यसपछि गएर चाहिँ फेरि ब्राकेट क्लोज गरेर कति टाइमले केलाई घटाउनु पर्यो, प्रिन्सिपललाई घटाइदिएपछि हाम्रो के आउँछ ल हेर्नुहोस् त, कति आउँदो रहेछ, कम्पाउन्ड इन्ट्रेस्ट आउँदो रहेछ। अब कम्पाउन्ड इन्ट्रेस्ट तपाईँले कति पाउनुभयो, अघि कति पाउनु भएको थियो हेर्नुहोस् त, ब्याज मात्रै तपाईँले कति पाउनु भएको थियो, कति 2,40,000 पाउनु भएको थियो। अहिले कति पाउनुभयो, 3,03,102 रुपियाँ तपाईँले पाउनुभयो। अब फेरि म यसलाई चाहिँ के गर्छु, यहाँ गर्छु। ल हेर्नुहोस् यहाँ, अघि यसले 86,000 पाएको थियो इन्ट्रेस्ट मात्रै। अब ब्याजको पनि ब्याज चाहिँ कति 3 वर्षमा कति हुन गयो, 1,09,061 रुपियाँ हुन गयो। अब यसले कति पाएको थियो, यी 5 लाख राख्नेले ब्याज मात्रै कति पाएको थियो, कति वर्षमा, 8 वर्षमा 6,40,000 पाएको थियो भने अब उसको ब्याजको पनि ब्याज जोडिएर तपाईँको अब उसले कति पायो त, कति पायो हेर्नुहोस् त, कति पायो भने 11,39,207 रुपियाँ पोइन्ट यति यति पैसा। यसले कति पायो, 2,73,000। ल हेर्नुहोस् त, भनेको सुरुमा उसले 3 लाख रुपियाँ राख्दा 5 वर्षमा 16% 16को दरले है, 16को ब्याज दरले कति पायो, सिम्पल इन्ट्रेस्ट भन्दा 2,40,000 पाएको थियो भने अहिले त्यही 3 लाखको चाहिँ 5 वर्षमा यतिको यतिले चाहिँ ब्याजको पनि ब्याज चाहिँ तपाईँको 5 वर्षमा चाहिँ कति खप्टिएछ, यति भएर चाहिँ कति भयो त, 3 लाख रुपियाँ राख्दाखेरि 5 वर्षमा चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट कति पाइँदो रहेछ, 3,30,000। भनेपछि कति फाइदा भयो यसलाई हेर्नु त, यो त ब्याजको मात्रै हो, फेरि इन्ट्रेस्ट भनेको नि तपाईँको प्रिन्सिपलको होइन नि, ए इन्ट्रेस्टको मात्रै हो। यी 3 लाख रुपियाँ राख्दा इन्ट्रेस्ट मात्रै कति आउँदो रहेछ, 2,40,000 आउँदो रहेछ। कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ कति आउँदो रहेछ, 3,03,000, 3 लाख कति हो यो, 30,102 रुपियाँ आउँदो रहेछ। ल हेर्नुहोस् है, अब हामीलाई डेसिमल पछाडिपट्टिको कतिवटा चाहिन्छ, दुईवटा चाहिन्छ भने हामी डेसिमल अब यहाँबाट घटाउन सक्छौँ। कहाँ छ भने यहाँनिर छ हो। यो भनेको डिक्रिज भनेको घटाउने, इन्क्रिज भनेको बढाउने। अब हामीलाई त डेसिमल कतिवटा छ पछाडि, चारवटा छ, दुईवटा मात्रै राख्नलाई यसरी राख्न सकिन्छ, बुझ्नुभयो? ल यसरी सुरुमा राख्ने भयो, बिचमा राख्ने पनि भयो। ल 1 लाख रुपियाँ राख्नेले त हेर्नुहोस् त 3,45,000 कति पायो यसले चाहिँ, यो कति हो, 10,000 हो कि 1 लाख हो? 1 लाख राख्नेले कति पायो, 32,000 यतापट्टिबाट सिम्पल इन्ट्रेस्ट पायो, फेरि त्यसको पनि ब्याज चाहिँ तपाईँको कति भयो, 34,560 रुपियाँ भयो। हामीले यसको यो पाउने होइन है, फेरि तपाईँले नबुझ्नुहोस्। हेर्नु मैले 3 लाख रुपियाँ राखेको, 3 लाख रुपियाँ 3,30,000 रुपियाँ पाएँ, 30,000 फाइदा भयो भन्ने कुरो होइन, इन्ट्रेस्ट मात्रै यति हो यो। पछि तपाईँको त्यही भएर त के हुन्छ, ऋण जहिले पनि के हुन्छ, बढ्दै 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 जान्छ। यो त तपाईँले दिनुभयो र पो तपाईँको आफ्नो हिसाब भयो त। अब पे गर्ने मान्छे त मर्कामा पऱ्यो नि, पऱ्यो पऱ्यो हेर्नुहोस् त, ब्याजले स्याज खान्छ के के भन्छन् नि, हो त्यही भएर हो। तपाईँको चाहिँ 2-4 वर्ष 3-4 वर्षसम्म चलेको ब्याज अनुसारको चाहिँ पैसा हामीले रिफन्ड गर्न सकिएन भने पछि त्यो ब्याजै के भइदिन्छ, समभन्दा धेरै भइदिन्छ। बुझ्यो बुझेन? यो ब्याजै के भइसक्यो, समभन्दा धेरै भएर उसले यति पाउने भइसक्यो यसले। हेर्नुहोस्, नभए त तपाईँको त यसले 1 लाख रुपियाँ राखेको अनि झन् 2 वर्षपछि चाहिँ जम्मा 34,560 मात्रै पाउँछ त, पाउँदैन नि। यो त उसको के हो, यो चाहिँ ब्याज हो, यो ब्याजको स्याज हो, यति पाउने। अब तिरेन भने यति तिर्न पर्यो। अब ल सम्भवतः बुझ्नुहुन्छ तपाईँहरूले, किनभने यो तपाईँहरूको यो म्याथ बुकमा पनि तपाईँहरूले एकदम गरिआएको हिसाब हो यो गाह्रो छैन, नबुझेको ठाउँमा सोध्न सकिन्छ, त्यो फर्मुलै छ सबै है। अब आर भने रेट, टी भने टाइम, पी भने प्रिन्सिपल, अब एसआई भनेको सिम्पल इन्ट्रेस्ट, सिआई भनेको कम्पाउन्ड इन्ट्रेस्ट, यो त धेरै सजिलो छ। ल यति गरौँ है त।